नमस्कार, मिसन बहस कार्यक्रममा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज हामीसँग महिला नेत्री हुनुहुन्छ। उहाँ नेपाली काँग्रेस लुम्बिनी प्रदेशको सदस्य पनि हुनुहुन्छ र नेपाली काँग्रेसमा रहँदै गर्दा वा नेपाली काँग्रेसमा आउनुभन्दा पहिला उहाँको अध्ययन विदेश अथवा हामीले युरोपियन कन्ट्री भन्छौँ, इङ्ल्यान्डसम्म पुगेर उहाँले अध्ययन गर्नुभएको छ। उहाँको आफ्नै विशेषता र महिला नेतृत्वमा हुनुपर्ने उहाँको चासो र महिलाहरूलाई हेर्ने दृष्टिकोण उहाँमा निकै परिपक्व छ। हेर्दाखेरि भर्खरै भए पनि हामीले हेर्ने दृष्टिकोण अथवा उहाँले जति पनि कार्यक्रमहरू गर्नुहुन्छ उहाँको विज्ञता हामी आफै डराउँछौँ। उहाँलाई आज हामीले अतिथिको रूपमा वर्तमान राजनैतिक अवस्था र निर्वाचनको सन्दर्भमा जोड्नको लागि अन्जना पाण्डेलाई हामीले आज रेडियो मिसनमा निम्ताएका छौँ, उहाँलाई अतिथि बनाएका छौँ। हजुर नमस्कार।
नमस्कार,
यहाँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यहाँ एउटा मैले अघि पनि भने एउटा महिला नेत्री हुनुहुन्छ। यहाँ अहिले नेपाली काँग्रेसको घर दैलो कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रममा गएको हामीले मिडिया मार्फत देखेका छौँ। यो अवस्थामा तपाईँले घर दैलोमा जाँदा होस् या अन्य अवस्थामा जाँदा यहाँ त अब इन्टरनेसनल रूपमा एउटा संस्थाको पनि यहाँ अध्यक्ष हुनुहुन्छ, त्यो लायन्सको अध्यक्ष पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँले बालबच्चादेखि लिएर वृद्धासम्मको अवस्था के छ भनेर बुझ्नु भएको छ। त्यो मध्येमा पनि महिलाको अवस्था के देख्नु भएको छ?
समग्र समाजमा विभिन्न किसिमका समस्याहरू विद्यमान छन्। त्योमध्ये पनि one of the major issue भनेको चाहिँ महिलाको प्रब्लम पनि हो। अब हाम्रो जस्तो यो समाजमा अझै पनि महिलालाई अब सामाजिक हिसाबले, शैक्षिक हिसाबले, धार्मिक हिसाबले, अनेकन हिसाबले महिलाहरू पुरुष जत्तिकै स्वतन्त्र छैन। र हाम्रो समाजमा अझै पनि हामीले जति पुरुषहरू दाजुभाइहरूले समाजमा सेवा सुविधा जुन अवसरहरू पाउनु भएको छ त्यो बराबरको सेवा सुविधा अवसर नपाउने महिलाहरू पनि हुनुहुन्छ। जुन दृष्टिकोणले छोरालाई हेरिन्छ त्यही दृष्टिकोणले छोरीलाई हेर्ने चलन अझै पनि विद्यमान छ। किनभने हामी एउटा पितृसत्तात्मक सोच भएको समाजबाट ग्रोन अप भएर आएको समाजमा महिलालाई अत्यन्तै च्यालेन्जिङ छ, जसमा महिलाको शैक्षिक स्तरको कुराहरूदेखि लिएर शिक्षा दीक्षाको कुराहरूमा महिलाले जेन्डरकै हिसाबले पुरुष जतिको महिलाले चाहिँ शैक्षिक हिसाबले चाहिँ अवसरहरू नपाउने, किनभने उच्च शिक्षासम्म कन्टिन्यू गर्नको लागि त्यहाँ एउटा च्यालेन्जिङ छ। अर्को उच्च शिक्षा गरिसक्यो भने पनि जहाँ उनीहरू पेसा व्यवसायमा आबद्ध हुन्छन् त्यहाँ पनि अलिकति लैङ्गिक विभेद जस्तो, जति पुरुषलाई चाहिँ प्रोत्साहन गरिन्छ, जति पुरुषको सहअस्तित्व स्वीकार गरिन्छ, त्यस्तै खालको समान रूपले महिलाहरूमा स्टिल हेर्ने नजर चाहिँ महिलालाई दोस्रो वर्गको नागरिक जस्तोको स्टिल छ। अनि त्यस्ता खालका समस्या छन् भने कतिपय अझै हाम्रा गाउँघरमा समस्याहरू हेर्नुपर्दा धेरै महिला दिदीबहिनीहरू घरेलु हिंसामा पनि हुनुहुन्छ। उहाँहरूसँग आफ्नो एकाडेमिक हिसाबले अलिकति कम उहाँहरू साक्षरता मात्रै हुनुहुन्छ, कतै निरक्षर पनि हुनुहुन्छ, औपचारिक शिक्षा त्यति धेरै हासिल गर्नुभएको छैन, पेसा व्यवसाय छैन। उहाँहरू घरमा श्रीमानसँग अथवा आफ्ना दाजुभाइसँग, आफ्ना बुवाहरूसँग, यो पुरुष वर्गसँग उहाँहरू डिपेन्ड हुने एउटा मेजर इस्यु चाहिँ हेरासमेन्टको त्यो पनि हो जस्तो लाग्छ मलाई। किनभने अनि महिलाहरूलाई चाहिँ अब आर्थिक रूपमा महिला सशक्त हुन नसक्नु पनि त एउटा कारण हो। जब आर्थिक रूपमा महिला चाहिँ इन्डिपेन्डेन्ट हुन सक्दैन त्यसपछि पुरुषहरूबाट र समग्र परिवार समाजबाट पनि महिला अलिकति पछाडि चाहिँ पर्छ, इग्नोर खालको ग्रुपमा पर्छ। त्यसले गर्दा यस्ता धेरै अब समस्याहरू छन् महिलामा, शिक्षाका, स्वास्थ्यका, अब इम्पावरमेन्टका कुराहरू छन्। अझै महिलाहरूमा चाहिँ रोजगारीको कुराहरूदेखि लिएर धेरै कुराहरू समाजमा हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ उसको व्यक्तिगतदेखि लिएर परिवार समाजमा नै धेरै रूपान्तरण गर्नुपर्ने छ एउटा महिलालाई सशक्त एउटा ह्युमन बिइङको रूपमा एक्सेप्टेबल गर्नको लागि चाहिँ।
अहिले स्थानीय निकायहरूले महिला सशक्तिकरण, महिला हिंसा सँगसँगै चाहिने हरेक धेरै जसो पालिकाले यो हाम्रो वडा अथवा मेरो पालिका अथवा मेरो टोल चाहिने साक्षर भइसक्यो भनेर घोषणा गरेको पाइन्छ। यहाँले भन्दै गर्दाखेरि कतिपय महिलाहरू निरक्षर छन्, पढ्न लेख्न जानेका छैनन्, त्यो चुलो चौका मात्रै छन् भन्दै गर्दाखेरि त्यो पालिकालाई चुनौती होइन?
यसो छ, पालिका स्थानीय निर्वाचन भनेको स्थानीय सरकार आएको त हामीसँग धेरै भएको छैन। पछिल्लो दशकमा मात्रै स्थानीय सरकारले चाहिँ नजिकबाट हाम्रा महिला दिदीबहिनीलाई निहालेको छ। तर हाम्रा जति पनि समाजमा महिला दिदीबहिनीहरू हुनुहुन्छ त्यो यहीँ लामो समयदेखि यही समाजमा रहनु भएको हुनुहुन्छ नि त।
त्यसले गर्दा म त अझै भन्छु, समाजमा धेरै क्याटेगोरी छन्, एज ग्रुप छन्, त्योमध्ये पनि अहिलेको ग्रोन अप भएको हाम्रो जेन्डर महिलामा त्यति धेरै निरक्षरै चाहिँ छैन। कोही साक्षर हुनुहुन्छ, कतिले औपचारिक शिक्षा हासिल गर्नुभएको छ, कतैले उत्कृष्ट रूपमा उच्च शिक्षा पनि हासिल गर्नुभएको छ। तर जस्तै हाम्रो आमाको, हजुरआमाको ग्रुपहरू हुनुहुन्छ, त्यति बेलाको समाजबाटै उहाँहरू निरक्षर भएर आउनु भएको छ नि त। त्यसलाई अब पालिकाले साक्षर बनाउन चाहिँ कति चाहिँ च्यालेन्जिङ छ भन्ने कुराहरू हुन्छन्। अब आमाहरूको वर्गमा लगानी गर्दाखेरि कस्तो खालको परिणाम ल्याउने अथवा नयाँ पुस्तालाई चाहिँ बढी फोकस गरेर महिलाहरूलाई सशक्त गर्ने भन्ने कुरामा अब आमाहरूको गर्नुपर्ने भनेको, हजुरआमाहरूको गर्नुपर्ने भनेको सकारात्मक मनोविज्ञान कसरी डेभलप गर्ने भन्ने कुरामा मात्रै हो। तर औपचारिक रूपमा अगाडि बढाउने चाहिँ अब जति पनि अहिले ग्रोन अप भएको महिलाहरू छ, जेन्डर छ, उनीहरूलाई चाहिँ हामीले फोकस गर्ने हो कि, त्यसले गर्दा त्यसमा डिफ्रेन्स छ।
यहाँले सामाजिक कामहरू गर्दै गर्दा, लायन्सबाट पनि सामाजिक काम गर्दा अथवा राजनीतिक दल नेपाली काँग्रेसबाट यहाँ हिँड्दै गर्दा ती सबैलाई चाहिँ नि समेटेको पाउनु भएको छ? गभर्मेन्टले अथवा चाहिँ स्थानीय सरकारले समेटेर ती महिला दिदीबहिनीहरूलाई अगाडि बढाएको पाउनु भएको छ?
छ।
के के कम चुनौती देख्नु भएको छ?
यसो छ, अहिले संविधानमा नै व्यवस्था गरेको छ महिलाहरूलाई चाहिँ हामीले अत्यन्तै समानताको साथ समावेशी हिसाबले उत्तिकै पुरुष जत्तिकै लेभलमा चाहिँ पुर्याउनुपर्छ। ग्रासरुट लेभलदेखि नेतृत्व तहसम्म महिलालाई उत्तिकै हामीले चाहिँ एक्सेप्टेन्स गर्नुपर्छ भन्ने खालको संविधानमा व्यवस्था गरेको छ। र सोही अनुरूप अहिले ओडामा पनि महिला सदस्य भनेर सङ्ख्या छुट्याइएको हुन्छ। अरू खुल्लामा त महिलाले आफ्नो क्षमता अनुसार, योग्यता अनुसार लड्न पाइयो, तर महिलाको लागि क्याटेगोरी छुट्याइएको छ भने फेरि नगरपालिकामा पनि हाम्रो प्रमुख र उपप्रमुख मध्ये एउटा पोस्टमा कम्पलसरी चाहिँ महिला हुनुपर्ने भनेर जेन्डरको लागि छुट्याइएको छ। भनेपछि माथि पनि हामीले जुन 33% चाहिँ समावेशिता महिलाको छ, त्यो सुनिश्चित संविधानमै गरेको भएर महिलाहरूलाई अहिले अब सदस्य स्वीकार गरेर नगरेर भए पनि, व्यवहारिक रूपमा नभए पनि नीतिगत रूपले त्यो सुनिश्चितता गरिदिएको चाहिँ महिला दिदीबहिनीहरूले हामीले पाउँदै आएको छौँ।
अहिले यहाँले भन्नु संविधानको कुरा निकाल्दै गर्दा संविधानमा 33% महिला भनेर हामीले लेख्न त लेख्यौँ, तर महिला नेतृत्व यहाँहरू जस्तो नेतृहरूले चाहिँ नि यो जे संविधानमा लेखिएको छ त्यो चाहिँ राजनीतिक दलहरूले पुरा गरेनन्, त्यसैले गर्दाखेरि विचलन आयो भन्छन्, साँच्चै हो?
नै, विचलन आयो भनेर भन्नु मिल्दैन। स्टिल यसलाई एक्जिक्युटिभ इम्प्लिमेन्ट गर्ने कुराहरूमा कतिपय कमजोरीहरू छन्, हरेक राजनीतिक दलमा छ। किनभने अब समग्रतामा हेर्नुपर्दा नेतृत्व गर्ने ठाउँमा मलाई लाग्छ महिलाभन्दा पुरुषहरूको सङ्ख्या नै धेरै छ। सङ्ख्यात्मक हिसाबले जाँदाखेरि अब पुरुष सहभागिता बढी छ कि, त्यसले गर्दा जस्तै महिला सहभागिता यति भनेर भन्दै गर्दा सबै स्थानमा महिलालाई छैन। जहाँ नेतृत्व गर्ने ठाउँ छ नि, अब एक्जिक्युटिभको रोल्सहरू कुरा आएपछि त्यहाँ समावेशिता चाहिँ अलिक पछाडि परेको हो कि जस्तो हामीलाई महसुस हुन्छ कि।
त्यो बेलामा यहाँहरूले चाहिँ नि उठाउँदा, आवाज उठाउँदा, आफ्नो नेतृत्व समक्ष आवाज उठाउँदा म एउटा कुरा जोडिहालेँ। प्रदेशमा महिला सदस्य जब उहाँ समानुपातिकबाट जानुहुन्छ, उहाँले के भन्नुहुन्छ भने म निर्वाचनबाट गएको मलाई 2.5 लाख आउँथ्यो, म समानुपातिकबाट म महिला भएर गएँ, मलाई 1.5 लाख मात्रै दियो, मलाई सुविधा अथवा 1.5 करोड भनेर उहाँले मतलब एकुरेट मैले रकम त भनिनँ, अलिक फरक ढङ्गले भने। यो हेर्ने दृष्टिकोण त्यो समानुपातिकमा यसमा हेर्ने दृष्टिकोण, महिलालाई हेर्ने दृष्टिकोण यसै फरक आउँदाखेरि यहाँले नेतृत्व समक्ष कसरी आवाज पुर्याउनु भएको छ? त्यो आवाज कतिको पुगेको छ?
यसो छ, हजुरले समानुपातिक संसद र प्रत्यक्ष संसदको जुन डिफ्रेन्स भन्नुभयो, त्यो संसदको उसको कुरा गर्नुभयो होला। अब ठ्याक्कै प्रदेश सभामा अहिले समानुपातिकलाई कति, प्रत्यक्षलाई कति भन्ने छ, मलाई लाग्छ पक्कै पनि समानुपातिक महिला र पुरुषमा पनि भिन्नता चाहिँ छैन। प्रत्यक्ष र समानुपातिकको एउटा निश्चित रकम छुट्याइएको छ होला, त्यसमा मलाई प्रदेश सभाको अझै बुझ्नु नै पर्छ। त्यसमा पुरुष महिला भनेर चाहिँ पक्कै छैन, बरु प्रत्यक्षभन्दा महिलालाई समानुपातिकमा राख्ने, प्रत्यक्षमा पुरुषहरू लड्ने प्रवृत्ति चाहिँ छ। गइसकेपछि त्यसलाई छुट्याएर अमाउन्टमा चाहिँ डिफ्रेन्स छ जस्तो चाहिँ मलाई लाग्दैन। र हजुरले भन्नुभएको कुरा नेतृत्व लेभलमा अझै पनि धेरै छ। जस्तै महिलाहरूलाई एक्जिक्युटिभ लेभलमा त हजुरले देख्नु भएको छैन नि त, जस्तै अब पार्टी सभापति भनेर भन्दा त्यहाँ चाहिँ पुरुषहरूकै नाम आउँछ। तर फेरि एउटा कुरा छ, नेपाली काँग्रेसले भर्खरै मात्रै नेतृत्व परिवर्तन गरेको छ र आफ्नो नीतिमा परिमार्जन गर्ने क्रममा उपसभापति एकजना महिला हुने गरी हाम्रो उपसभापति पनि अहिले आदरणीय पुष्पा दिदी उपसभापति हुनुभएको छ। त्यसै गरेर पदाधिकारी लेभलमा पनि महिलाहरूलाई चाहिँ एउटा पोस्ट चाहिँ सुनिश्चित गरेको छ। यसै गरी हरेक राजनीतिक दलहरूले महिलाहरूलाई चाहिँ एउटा आत्मविश्वास जगाउने यो इन्भाइरोमेन्ट क्रिएसन पनि हो कि कम्तीमा म पनि त्यो रोल्समा पुग्न सक्छु भनेर महिलाले एउटा कन्फिडेन्स बिल्डअप गर्यो भने त त्यही योग्यता क्षमता आफ्नो पनि अभिवृद्धि गर्दै जान्छ नि त। त्यो विज्ञता हासिल गर्दै म त्यहाँसम्म कसरी पुग्न सक्छु भनेर अनेकन स्टेप्सहरू पास गरेर जिम्मेवारीहरू वहन गर्दै त्यहाँसम्म पुग्ने चाहिँ उसले आफूलाई अब्बल बनाउन सक्ने खालको वातावरण निर्माण गरिदिनु पनि नेतृत्वको चाहिँ एउटा दायित्व हो।
त्यो दायित्व अहिले पुरा भएको छ,
गर्दैछ, भएको छ भन्ने होइन, स्टिल गोइङ अन।
गर्दैछ। अब तपाईँ अब अहिले निर्वाचनको बेलामा नेपाली काँग्रेसको घर दैलोमा जानुभएको छ, त्योभन्दा पहिला लाइन्सबाट पनि घर दैलोमा गएको हामीले देखेका छौँ। त्यो अवस्थामा अहिले धेरैले भन्छन् मान्छे मऱ्यो भने पनि अथवा मान्छेको अकल्पनीय निधन भयो भने पनि त्यो घरमा त्यो ठाउँमा महिलाहरूको मात्रै उपस्थिति देखिन्छ। अब कुनै बिहाबारी भयो भने पनि त्यहाँ महिलाहरू मात्रै उपस्थित देखिन्छ, पुरुष खै भन्दा कोही दुबई गएका छन्, कोही विभिन्न ठाउँमा विदेश गएका मात्रै सुनिन्छ।
Sorry,
यस्तो सुनेको अवस्थामा महिलाको जुन उपस्थिति अहिले समाजमा धेरै छ, ती महिलाहरूको खास गरेर पीडा चाहिँ के देख्नु भएको छ अथवा उनीहरूको गुनासो चाहिँ के पाउनु भएको छ?
यसो छ, हजुरले अब समाजमा दुःख सुख पर्दाखेरि उपस्थितिको रूपले चाहिँ वर्गीय रूपमा उपस्थिति भन्नुभयो जेन्डरको हिसाबले। अब महिला मात्रै हुने पुरुष नहुने भन्ने छैन, तर कस्तो छ भने रोजगारीको हिसाबले हाम्रा पुरुष दाजुभाइहरू चाहिँ परिवारमा बाहिरको जाने त अब कमाउनको लागि अथवा शिक्षाको हिसाबले जे कुराले पनि बाहिरको जाने भन्ने सन्दर्भमा पहिलो कुरा पुरुषकै कुरा जोडिन्छ। त्यसले गर्दा हाम्रो समाजमा रोजगारीका हिसाबले पनि धेरै पुरुषहरू चाहिँ घरबाट बाहिर हुनुहुन्छ, कतिपय आफ्नो यस ठाउँबाट बाहिर हुनुहुन्छ, कतिपय मुलुकबाटै बाहिर हुनुहुन्छ। त्यसले गर्दा घरमा अहिले सम्हाल्ने भनेको समग्रतामा हेर्नु पर्दाखेरि महिला दिदीबहिनीहरूले चाहिँ आफ्नो घर परिवारको जिम्मेवारी लिएर सम्हालेर बसेको देखिन्छ र तिनै दिदीबहिनीहरू आफ्नो समाजमा दुःख सुखमा उपस्थित पनि हुने गर्नुहुन्छ। र स्वाभाविक हो महिला दिदीबहिनीहरूमा अब आफ्नो परिवारको जुन हामीले कसैको श्रीमान बाहिर जानुभएको छ भनेपछि त्यो परिवारको त छोराछोरीको पनि त प्यारेन्ट्स बुवा बाहिर गएको हुनुहुन्छ, कतिपयको अब दाजुभाइ गएको हुनुहुन्छ भनेपछि त्यही एउटा पुरुष कतिजनाको बुवा हुनुहुन्छ, कतिजनाको दाइभाइ हुनुहुन्छ, कतिजनाको छोरा हुनुहुन्छ। भनेपछि उहाँसँग जुन एउटा आत्मीयता सम्बन्ध हुनुपर्ने हो त्यो सबैजनालाई चाहिँ उत्तिकै खड्किन्छ। छोराछोरीलाई बुवाको आवश्यकता खड्किएको होला, श्रीमतीलाई श्रीमानको कमी खड्किएको होला, बुवा आमा वृद्ध बुवा आमालाई मेरो छोरा आज यहाँ भइदिएको भए पनि अब मलाई केही आफूलाई अप्ठ्यारो पर्दाखेरि एउटा सहाराको काम गर्थ्यो होला भने बुवा आमालाई सहारा कमी भएको खड्किन सक्छ।
सहारा हुन्थ्यो।
त्यसले गरेर धेरै महिला दिदीबहिनीहरूमा चाहिँ अहिलेको पीडा भनेको कम्तीमा हाम्रो देशमा हाम्रो समाजमा यही गाउँठाउँमा रोजगारी मात्रै सिर्जना भइदियो भने, हामीले पेसा व्यवसाय चाहिँ यहीँ गर्ने वातावरण पायौँ भने, हामी परिवारमा सुख दुःख गरेर यहीँ खान सकियो भने एउटा पारिवारिक इन्भाइरोमेन्ट चाहिँ योभन्दा चाहिँ अझै बढी हाम्रो बच्चाहरूले पनि त आफ्नो बुवाको एउटा अभिभावकत्व ग्रहण पनि गर्न पाउँछन् होला भन्ने खालको छ दिदीबहिनीहरूमा यो छ। यो खालको जुन धारणा चाहिँ एउटा मात्रै प्रतिनिधि पात्रको नभइकन समग्र जति पुरुषहरू बाहिर हुनुहुन्छ त्यहाँ घरमा रहनुभएको महिलालाई यो पक्कै पनि खड्किन्छ जस्तो मलाई लाग्छ।
अहिले यहाँले यो अवधिमा स्थानीय सरकार अथवा चाहिँ नि प्रदेश सरकार सङ्घ भइसकेपछि यहाँले पक्कै पनि मिडियामा हेर्नुहोला, सिपसँगै रोजगारी, सिपमूलक तालिम लगायतका कार्यक्रमहरू व्यापक रूपमा आएको पाइन्छ। त्यसले स्वरोजगार अथवा रोजगार अभिवृद्धि गरेर यति महिलाहरू ती रोजगारमा बाट लाभान्वित भए भन्ने किन सुनिँदैन होला? तपाईँलाई के लाग्छ? तपाईँ त सामाजिकदेखि लिएर राजनीतिक रूपले हिँड्दाखेरि त पक्कै पनि तपाईँलाई कहीँ न कहीँ त हेर्नु भएको छ नि। त्यो हामीले त्यो जुन उहाँहरूको जुन समाजमा बसेका महिला दिदीबहिनीहरूको जुन चासो छ, जुन सिप छ, त्यो प्रयोग चाहिँ किन भएको छैन?
सबैसँग सिप छ भन्ने कुरा छैन त्यहाँ।
अहिले हेऱ्यो भने धेरै महिला दिदीबहिनीहरूले तपाईँ स्थानीय सरकारमा, प्रदेश सरकारमा, सङ्घमा जानुभयो भने यति धेरै सिप सिकिसक्नु भएको छ, तर त्यसको प्रयोग पाइन्न।
हो, यसको के छ भने कतिपयसँग ज्ञान छ, सिप सिकिसक्नु भएको छैन। कतिपयसँग सिप छ तर सिपलाई हामीले कामसँग जोडेर कामलाई आय आर्जनसँग जोड्नुपर्ने चाहिँ अन्ततको त सिपको उद्देश्य हो नि त। सिप सिकिसकेपछि त उसले आय आर्जन गर्न सकोस् र त्यो आय आर्जनले चाहिँ आफूलाई आर्थिक रूपमा चाहिँ सशक्त बनाओस् भन्ने हाम्रो ध्येय हो। हो, त्यही अनुसार जुन महिला दिदीबहिनीहरूले सिप सिक्नु भएको छ नि, त्यस्तो सिपहरूलाई चाहिँ स्टिल अझै कामसँग उनीहरूले त्यसलाई पेसा बनाउन सक्नु भएन कि व्यवसाय बनाउन कि सक्नु भएन कि, त्यो कारणले गर्दाखेरि पनि
वेल ट्रेनिङ भएन कि?
हो त्यसमा चाहिँ अब जति औपचारिक रूपमा मात्रै लियो तर आवश्यकताको आधारमा ट्रेनिङ भएन भने पनि त्यस्ता खालका प्रब्लमहरू आउन सक्छन्। मलाई लाग्छ यो हाम्रो स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले पक्कै पनि डाटाबेसमा काम गरे होला। सिपमूलक तालिम दिनुभन्दा अगाडि आवश्यकताको पहिचान पक्कै गरिन्छ। भनेको वडा वडाबाट नै महिला दिदीबहिनीहरूले सिक्न चाहनुभएको सिप के छ भनेर पहिला आह्वान गरेको हामीले देख्छौँ सूचना। त्यसपछि पालिका अनुसार पालिकाले त्यही अनुसारको ट्रेनिङ चाहिँ प्रोभाइड गर्छ दिदीबहिनीहरूलाई। त्यो ट्रेनिङ गरिसकेपछि उहाँले तालिम लिएपछि त्यो सिकेको सिपलाई कन्टिन्यू गर्नुभयो कि गर्नु भएन त? किन निरन्तर रूपमा उहाँले त्यो काम गर्नुभयो भने मात्रै त्यो काममा उहाँले दखल राख्ने हो नि त। त्यसले गर्दा त्यो सिपलाई आय आर्जनसँग जोड्नको निम्ति उहाँसँग आर्थिक स्रोतको कमी हो कि अथवा त्यसलाई अझै एडभान्स लेभलमा चाहिँ सिप सिकाउनु पर्ने पो हो कि, उसका पारिवारिक रूपमा समस्या हुन् कि, समाजको समस्या हो कि, बजारीकरणको समस्या हो कि, किनभने उसले गरेन भन्दैमा उसले सिपै सिकेन त्यही भएर गरेन भन्ने छैन नि त। त्यसलाई कामसँग जोड्दै नगर्दाको स्थितिमा हामीले फरक फरक पर्सपेक्टिभबाट चाहिँ एनालाइसिस गर्नुपर्ने हुन्छ, किन उसले जोड्न सकेन भनेर। उसका व्यक्तिगत, पारिवारिक, सामाजिक, आर्थिक, धार्मिक हरेक रूपले त्यसलाई सिपलाई आय आर्जनको माध्यम बनाउन नसकेको कुरालाई चाहिँ अब ठ्याक्कै यही हो, यो कारणले गर्दा भएन भनेर हजुर हामीले यहाँ बसेर एनालाइसिस भन्दा पनि वास्तविक रूपमा चाहिँ त्यो सिप सिकेका दिदीबहिनीहरूसँगै छलफल गरेर हामीले थप यसलाई चाहिँ डाटा बेस्डमा ल्याउन सकियो भने प्रभावकारी हुन्छ होला।
कतिपय महिला दिदीबहिनीहरू रेडियोमा आउँदाखेरि हामीलाई तालिम त दिइन्छ 15 दिनको, 20 दिनको, 1 महिनाको, तर एडभान्स ट्रेनिङ चाहिँ दिइँदैन। त्यो सँगसँगै हामीसँग जुन ट्रेनिङ, जुन सिप सिकिन्छ त्यसपछि त्यसलाई प्रयोग गर्ने हामीसँग इकोनोमिक्स अथवा आर्थिक समस्याहरू परेको हुन्छ, त्यसलाई पनि स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घले हेरेको छैन। हामी त गरिब निमुखा भन्ने गरेको पाइन्छ। मैले यहाँलाई यसरी किन जोडेँ महिलाहरूको भने यहाँ एउटा हरेक क्षेत्रमा सामाजिकदेखि राजनीतिक क्षेत्रमा जाँदै गर्दा महिलाको गुनासो चाहिँ स्पेसल्ली के छ भनेर यहाँसँग बुझ्न चाहेँ। यो बुझ्ने चाहिँ स्पेसल टाइम चाहिँ यो चुनावको बेलामा यहाँ चाहिँ विभिन्न तह तब्कामा गएको हुनाले पक्कै पनि त्यस्ता खालका जनगुनासो आयो होलान् भन्ने हिसाबले मैले यहाँसँग बुझ्ने। खास गरेर एडभान्स ट्रेनिङको अभाव हो वा इकोनोमिक्स ट्रेनिङ अभाव हो या हामीले अझ हामी त्योसम्म पुग्न नसकेका हो, यहाँलाई के लाग्छ?
त्यही मैले अघि यही कुरा जोड्न चाहेँ। यसमा कस्तो छ भने अब मैले नै ठ्याक्कै यही कारणले गर्दाखेरि महिला दिदीबहिनीहरूले चाहिँ त्यसलाई सिपलाई पेसा बनाउन सक्नु भएन, व्यवसाय बनाउन सक्नु भएन भनेर भन्न सक्ने ठ्याक्कै अहिले अवस्था छैन नि त। जस्तै म कुनै जनप्रतिनिधि भइदिएको भए मसँग कुनै डाटा हुन्थ्यो होला, किन हाम्रा कति दिदीबहिनीले ट्रेनिङ लिनुभयो, कतिले त्यसलाई कन्टिन्यू गर्नुभयो, कतिले गर्नु भएन। गर्न नसक्नु भएको दिदीबहिनीले किन गर्नु भएन त? तर उहाँ त इच्छा राखेर सिप सिक्न त आएको हो नि त। उहाँको इच्छा चाहिँ रहेछ, उहाँ सहभागी हुनुभयो, तर सहभागी भइसकेपछि उहाँले त्यसलाई अगाडि बढाउन नसक्नुको कारण के हो त भनेर त एनालाइसिस गर्ने पाटो पक्कै छन् हामीसँग निकायहरू, उहाँहरूले गर्नुभयो होला। र
तपाईँले कहिले यसो मिडियामा अथवा कुनै गभर्मेन्ट सूचनामा त्यस्तो कहीँ कहिले भेटाउनुहुन्छ?
अहिले मैले पालिकाको हेर्दै गर्दा बुझ्दै गर्दा चाहिँ हाम्रो पालिकाले चाहिँ अहिले बेसिकभन्दा पनि बढी एडभान्समा फोकस गरेको देखेको छु। किनभने उपप्रमुखज्यूसँग छलफल हुँदा उहाँले पनि यस्तै राय व्यक्त गर्नुभएको थियो कि अब बेसिकभन्दा पनि जतिले बेसिक सिक्नु भएको छ उहाँहरूलाई एडभान्स गराएर पहिला उहाँहरूलाई चाहिँ पर्फेक्ट गरौँ। अनि आदि सिकाए छोड्यो, जस्तै फर इक्जाम्पल सिलाइको कुरा गऱ्यो भने 3 महिना सिलाएर त कोही पर्फेक्ट हुन, सिलाइ कटिङको सबै उसले काम गर्नु त सक्दैन नि त। यहाँ चाहिँ बेसिक सिकाउने के भन्दा गरेन त भन्दा काम गरियो, कर्मकाण्डी रूपले सिप मात्रै सिकाउने प्रवृत्ति भयो भने महिला दिदीबहिनीहरूले जुन ध्येयका साथ तालिम लिनुहुन्छ त्यो पुरा हुन सक्दैन। त्यसले गर्दा अहिले पालिकाले चाहिँ जसले बेसिक लेभलको ट्रेनिङ गरिसक्नु भएको छ र त्यो बेसिक लेभलको ट्रेनिङ सिकिसकेर उहाँहरूले कसैले पसल खोल्नु भएको छ, कसैले खोल्न चाहनु भएको छ, कसैको उपकरणको अभाव छ, यी विभिन्न कुराहरूलाई मध्यनजर गरेर अहिले एडभान्सलाई चाहिँ फोकस गरेको छ।
अब यहाँ इन्टरनेसनल लाइन्सको पनि भयो हुनाले मैले इन्टरनेसनल लाइन्स र प्लस महिला नेत्री त्यो सँगसँगै अब एउटा प्रदेशको मेम्बर पनि भयो हुनाले एउटा कुरा के जोडेँ भने यहाँ त अब वेल एजुकेटेड पनि हुनुहुन्छ हामीभन्दा बढी। अहिले अमेरिकाले इरानलाई हमला गर्दाखेरि धेरै खाडी मुलुकहरू त्यसबाट प्रभावित भएका छन्। त्यो प्रभावित हुँदै गर्दाखेरि मेरो छोरा, मेरो श्रीमान, मेरो छोरीको अवस्था के होला भनेर सबैको मनमा एउटा चिसो पसेको अवस्था पनि छ र कोलाहलको अवस्था छ। यसलाई तपाईँ निर्वाचनमा जाँदै गर्दाखेरि त्यो कोलाहल अथवा ती महिला दिदीबहिनी अथवा आमा बुवाको समस्या, उनीहरूको कुरा सुनिदिनु भएको छ, सुन्नु भएको छ?
यसो छ, अब हिजो मात्रै यो हजुरले भन्नुभएको जुन अन्तर्राष्ट्रिय समस्याको रूपमा हिजो मात्रै हामीले चाहिँ देखिरहेछौँ, मिडियामा सुनिरहेछौँ होइन। यसले गर्दा त्यहाँ रहेका हाम्रा पूर्वी एसियन विभिन्न कन्ट्रीहरूमा चाहिँ हाम्रा दाजुभाइहरू कामको सिलसिलाले कोही उच्च शिक्षाको विशेष गरी खाडी मुलुकमा अझै अब कामदारको रूपमै जानुभएका धेरैजना हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ को परिवारमा अहिले उहाँहरूलाई उहाँ चिन्ता छ र उहाँको परिवारहरूलाई चाहिँ आफ्नो परिवारको सदस्यमा कस्तो छ, के छ, ऊ त्यहाँ के कस्ता असहज भएको छन्, अप्ठ्यारो भएको छन्, कति बेला के हुने हो भन्ने खालको चिन्ता व्यक्त गर्नुभएको छ उहाँहरूले, स्वाभाविक हो। र अब अझै हिजोको आजै जुन हामी समाजमा गएर उहाँहरूले घर दैलोमा जाँदै गर्दा त्यस्तो व्यक्त गरेर हामीले सुन्ने भन्ने समय चाहिँ अझै भएको छैन।
किनभने छोटो समय छ नि त, हिजो बेलुका मात्रै यी कुराहरू आए दिउँसोबाट भनेपछि अहिले हामी 24 घन्टाको दौरानमै छौँ र यतिमा पनि सञ्जालहरूमा कोलाहल देखिन्छ। घर दैलोमा गएर भन्दा पनि सञ्जालमा जसका परिवारका सदस्य ती प्रभावित हुन सक्ने देशहरूमा हुनुहुन्छ उहाँहरूमा छ। त्यसले गर्दा देशमै रोजगारी सिर्जना भइदिएको भए देशमै
नेपाली काँग्रेस, त्यो नेपाली काँग्रेस जुन कोलाहल अहिले देखिएको छ त्यसमा घर दैलोमा जाँदै गर्दाखेरि उहाँहरूको त्यो चिन्तालाई थुमथुमाउनु कुनै प्रयास गर्दैछ?
छ।
अहिले सुरुवात गर्यो,
नेपाली काँग्रेस त लोकतान्त्रिक पार्टी हो, जहिले पनि जनतासँगै छ, जनतासँगैबाट आएको पार्टी हो र अहिले पनि जनतासँगै छ। अब हिजो मात्रै हाम्रो श्रद्धेय पार्टी सभापति गगन कुमार थापाले जतिजना चाहिँ विदेश जान अल्पत्र पर्नुभएको थियो उहाँहरूलाई एयरपोर्टमा त विभिन्न जिल्लाहरूबाट काठमाडौँ एयरपोर्टमा जानुभएको अथवा विभिन्न ठाउँमा अल्पत्र पर्नुभएको हाम्रा प्यासेन्जरहरू हुनुहुन्छ, उहाँलाई खानाको बस्नको व्यवस्था सबैभन्दा पहिला कङ्ग्रेस पार्टीले नै लियो। त्यसले गर्दा जनतासँग जोडिएका यी जति पनि आवश्यकताका विषयहरू छन्, बेसिक कुराहरूलाई चाहिँ नेपाली कङ्ग्रेसले आफूभन्दा पनि बढी प्राथमिकता दिएर हेर्ने गर्छ। त्यो हिजोको श्रद्धेय सभापतिज्यूले जुन हाम्रो होटल व्यवसायी सङ्घहरूलाई परिचालन गरेर उहाँहरूलाई बासघासको लागि व्यवस्था गर्नुभयो, त्यो नै एउटा उदाहरण हो, सराहनीय हो।
त्यो सराहनीय काम हो। त्यसलाई चाहिँ हामीले एकदमै ठुलो उपलब्धि अथवा ठुलो
होइन, कङ्ग्रेसको एउटा सक्रिय सदस्यको हैसियतले मलाई गर्व लाग्छ। यस्ता समस्याहरूसँग सबैभन्दा पहिला कङ्ग्रेसले नै सम्बोधन गर्दाखेरि हो म नेपाली काँग्रेस भएर यस्तै विषयमा चाहिँ सम्बोधन गर्न सक्नुपर्छ भनेर हामी एउटा सदस्यलाई चाहिँ अत्यन्तै गर्व लाग्छ।
गर्वको विषय। यहाँले अब अहिले धेरै वर्ष भयो सङ्घर्ष गर्दै हुनुहुन्छ। सङ्घर्ष गर्दै गर्दाखेरि जस्तो नेपाली काङ्ग्रेसबाट यहाँले भन्नुभयो अहिले एउटा सामान्य क्रियाशील सदस्यले पार्टी सभापतिको जुन काठमाडौँमा भएको एयरपोर्टमा भएकोलाई हामीले गौरव गर्नुपर्छ भन्दै गर्दाखेरि त्यो सङ्घर्ष गर्दै गर्दाखेरि सङ्घर्षपछि मैले केही न केही फल पाउँछु भनेर गर्नुहुन्छ कि सङ्घर्ष नै जीवन हो, म अन्तिमसम्म सङ्घर्षै गर्छु भनेर गर्नुहुन्छ?
यस्तो हुनुपर्छ, यो सङ्घर्ष भनेको कुरा चाहिँ हामीले फाइदा बेफाइदासँग जोड्नुभन्दा पनि एउटा सामाजिक प्राणी भइसकेपछि हामीले आफूलाई चाहिँ म चाहिँ सामाजिक प्राणी हो र समाजका पीडा वेदना समस्याहरूमा जति बेला पनि म चाहिँ उपस्थित हुन सक्छु। मैले आफूभन्दा पनि मेरो व्यक्ति केन्द्रित नभइकन मेरो चाहिँ समाज चाहिँ प्राइम कुरा हो भनेर हामी लागेको कुरा हो। त्यसले गर्दा
कतिपयले के भन्छ भने म सङ्घर्ष गर्दै गर्दा जस्तो नेपाली काङ्ग्रेसमा म सङ्घर्ष गर्दैछु भने मैले 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्षपछि एउटा मान्ने अथवा एउटा मेयर केही त पाउँछु होला भन्ने उद्देश्य त राखेको हुन्छ होला नि, के हुँदैन?
यस्तो हो, मलाई लाग्छ त्यो पद होइन, पद खोजेको होइन कि जस्तै हामीले त समाजमा काम गर्दै गर्दा विभिन्न समस्याहरू देखेका हुन्छौँ, त्यहाँको आवश्यकताहरू बुझेका हुन्छन्, उनीहरूको मनोविज्ञान के छ बुझेको हुन्छ कि त्यो बुझ्नको लागि त एउटा त्यहाँ गएर एक्जिक्युटिभ गर्नको लागि त एउटा प्लेटफर्म त चाहियो नि त। त्यो प्लेटफर्म खोजेको हो कि म चाहिँ उहाँहरूको आवश्यकताहरूको सम्बोधन गर्नको निम्ति एउटा प्लेटफर्म पाएँ भने जिम्मेवारी चाहिँ सशक्त रूपमा चाहिँ निर्वाह गर्न सक्छु भनेर एउटा प्लेटफर्मको खोजीमा एउटा समाजमा राजनीतिमा दौडिरहेको व्यक्तिले त्यो आफ्नो भिजन एक्सप्लोर गर्ने ठाउँ खोजेको हो। त्यसलाई मैले सङ्घर्ष यति वर्ष गरेँ, अब मैले पद पाउनुपर्छ भन्ने होइन।
कतिपयले के भन्छन् भने मैले 40 वर्ष राजनीति गरेँ, तर म यत्रो राजनीति गरेर सङ्गठन गरेँ, हरेक क्षेत्रमा सामाजिक कामदेखि लिएर सबै उत्तरदायित्व भूमिका निर्वाह गरेँ, तर भर्खरै आउनुभएका एकजनाले त्यो प्लेटफर्म पाउनुभयो जसको कारण म त उछिटेको उछिटे भएँ भनेर गुनासो पनि गर्नुहुन्छ। त्यस्तो खालको वातावरण बन्नु राम्रो कि के अरे बीपी अधिकारीले पायो भने भोलि म पनि पाउँछु भनेर उद्देश्य राखेर हिँड्नु ठिक?
यसो छ, अब
भोलि मेरो पनि पालो आउँछ र म उहाँ बीपी अधिकारीलाई म पनि चाहिन्छ, बीपी अधिकारी म पनि उहाँसँग पनि सहयोग लिनु पर्छ भन्ने भावनाको विकास गर्ने कि बीपी अधिकारीको खुट्टा तान्ने प्रवृत्तिमा जाने?
त्यस्तो होइन, पार्टी भनेको चाहिँ मास बेस पार्टी हो। यहाँ लिडर्सहरू पनि धेरै हुनुहुन्छ, क्याडेट पनि धेरै हुनुहुन्छ।
मैले नेपाली काङ्ग्रेसको भनिनँ, मैले यहाँ सङ्घर्षको रूपमा भन्दै गर्दाखेरि तपाईँ धेरै वर्ष राजनीति गर्नुभयो, बेलायतबाट यहाँ आइसकेपछि तपाईँले सङ्घर्ष गर्दै गर्दाखेरि तपाईँ 30 वर्ष 40 वर्ष सङ्घर्ष गरिसकेपछि केही न केही त एम त हुन्छ नि, हुन्न?
अघि मैले भने नि कुनै कुनै आफ्नो भिजन एक्सप्लोर गर्ने प्लेटफर्म चाहिँ खोजिन्छ कि। अब
त्यो खोजिँदै गर्दा कसैले खुट्टा तान्यो भने के हुन्छ, के गर्नुहुन्छ तपाईँले?
त्यो त स्वाभाविक हो, कसैले तिमीलाई लाऊ भनेर राजनीतिमा दिने कुरा त छैन नि त। आफूले नै त्यो प्लेटफर्म निर्माण गर्दै जाने हो, आफूले त्यहाँ पुग्न सक्छु भनेर एउटा उद्देश्य राखेर र त्यो जिम्मेवारी वहन गर्न सक्छु भनेर त्यही अनुसारको योग्यता र क्षमता चाहिँ हामीले बिल्डअप गर्दै जाने हो कि। कसैले तिमीलाई ल तिमीले यति वर्ष सङ्घर्ष गर्यौ भनेर दिँदैन नि त, त्यसमा चाहिँ त्यसैमा कसैले दिँदैन।
त्यसै दिँदैन।
तर अब हजुरले भन्नुभएको अब यी निर्वाचनकै सन्दर्भमा त जुनसुकै दल होस्, कोही न कोही दलमा आबद्ध नै भएर चाहिँ एउटा व्यक्ति निर्वाचनमा लड्छ। त्यो पार्टीले निर्वाचन लड्दै गर्दा त्यहाँका लिडर्सहरूमध्ये पक्कै पनि मूल्याङ्कन गर्छ। त्यहाँ अनुभवका आधारमा होलान्, योग्यताका आधारमा होलान्, सङ्घर्षका आधारमा होलान्, विभिन्न मापदण्ड बनाएर छलफलमा त ल्याइन्छ नि त। त्यो मध्ये उत्कृष्ट क्यान्डिडेट को हो त, सम्बन्धित ठाउँको लागि को क्यान्डिडेटलाई हामीले दिँदाखेरि चाहिँ उचित हुनसक्छ भनेर मूल्याङ्कनकै आधारमा टिकट वितरण गरेर आफ्नो क्यान्डिडेटलाई उनीहरूले चुनावी मैदानमा पठाउँछन्। त्यसले गर्दा कोही एकजनालाई सधैँ अन्याय भइरहने, कसैलाई न्याय हुने भन्ने चाहिँ पक्कै हुँदैन। अति अपवादका केसहरूमा कोही हुन सक्छन्, तर पार्टीहरूले चाहिँ आफ्नो मूल्याङ्कन गर्दाखेरि क्यान्डिडेट बेस्डमा आवश्यकताको आधारमा नै गर्छ भन्ने मलाई लाग्छ।
एउटा घरमा बस्दै गर्दाखेरि एउटा घरको परिवारभित्र जेठोले सम्पत्ति कमायो भने कान्छोको पनि हुन्छ नि, होइन? कान्छोले सम्पत्ति कमायो भने माइलोको पनि हुन्छ अथवा बुहारीहरूको पनि होला। तर जेठोले अलि राम्रो गर्दै गयो, जेठोलाई अलिकति बाउले सपोर्ट गर्यो भनेदेखि अब बाउले जेठोलाई मात्रै सपोर्ट गर्यो, अब यो हाम्रो होइन भन्ने दृष्टिकोण हुन्छ। त्यस्तो मान्यता राख्न सकिन्छ राजनीतिमा?
त्यसो राख्नु हुँदैन, किनभने हाम्रो विचार
किन राखिन्छ त? त्यस्तो राखेको बाहिर किन चर्चा हुन्छ होला?
यस्तो हो, अब केही न केही अपवादका केसहरू त हुन्छन्, केही न केही मतभेद त हुन्छ नि, तर हाम्रो उद्देश्य भनेको के हो भने
मतभेद चिर्ने चाहिँ कसले हो? त्यो जसले प्रमोट पाइरहेछ, जसले प्रोत्साहन पाएको छ, त्यसले चिर्ने हो कि अरूले चिर्ने हो?
म भन्दैछु, हामी आबद्ध भएको त कोही लिडर्सलाई देखेर होइन कि पार्टीको सिद्धान्त, विचार, यसको फिलोसफीमा हो नि त।
बाउले।
जब पार्टीले राम्रो काम गर्छ, जुन मैले सोचिरहेको काम छ, जनस्तरले जनताले चाहेको कुरा चाहिँ पार्टीले त्यो कार्यक्रम गर्छ, त्यो नीति ल्याउँछ, त्यो अनुसारको हाम्रो नेतृत्वले चाहिँ पर्फर्म गर्छ भने हामीलाई यसै पनि गौरव लाग्छ कि। भनेको यसले गर्यो त्यसले गर्यो भनेर त्यो मतभेद ल्याउनु भन्दा पनि समग्र यो पार्टीले के गर्यो त भनेर आफ्नो पार्टीले राम्रो गर्दै गर्दाखेरि एउटा पार्टीमा आस्था राख्ने व्यक्तिहरूलाई चाहिँ यसै पनि खुसी लाग्छ, हर्ष लाग्छ।
आफ्नो घर बलियो भयो भने बाहिर हेर्ने, छिमेकीले हेर्ने दृष्टिकोण त्यो घरको अलिक फरक हुन्छ,
डेफिनेटली हामी बिचमा एकता हुनु र नहुनुमा त धेरै फरक हुन्छ नि त। हामी बिचमा एकता हुँदै गर्दाखेरि एकतामा बल पनि हुन्छ, शक्ति पनि हुन्छ।
अरूले चिर्न पनि सक्दैनन्, होइन?
सक्दैन।
तर अहिले जस्तो नेपाली काङ्ग्रेसभित्र एउटा के चुला छ भने भुइँ मान्छे हाम्रो क्यान्डिडेट भनिन्छ। यो भुइँ मान्छे भने कस्तोलाई भनिन्छ?
भुइँ मान्छे भनेको भुइँबाटै उठेको। जस्तै अहिले अब मैले तपाईँले निर्वाचनकै कुरा ल्याउनु भयो, हाम्रै क्यान्डिडेटको कुरा जोड्छु।
अब म निर्वाचनतिर जाँदैछु।
हामीले भन्दै गर्दा अब हजुरले मलाई प्रश्न गर्दै गर्दा हाम्रै क्यान्डिडेटको लाई लक्षित गरेर जोड्नु भयो भन्ने मैले बुझ्छु। र नेपाली काँग्रेसले अहिले मैदानमा प्रस्तुत गरेको क्यान्डिडेट भुइँ मान्छे नै हुनुहुन्छ, जसले यही भूगोलमा विगत 40 वर्ष 50 वर्षदेखि यही भूगोलमा भिज्नु भएको छ, यही माटोसँग गाँसिनु भएको छ, यहीँका जनताको हरेक दुःख सुख पीडामा जोडिनु भएको छ। भनेपछि उहाँले भुइँका समस्या बुझ्नुहुन्छ। अब अहिले कतिपय सञ्जालमा गुगलबाट बुझेर आइन्छ नि त, उहाँले कुनै कागजबाट गुगलबाट बुझेर आएको होइन, उहाँ यही भूगोल बुझ्नु भएको छ। त्यसले गर्दा हामीले उहाँलाई भुइँ मान्छेको संज्ञा दिने गर्छौँ।
त्यो भूगोल र यो माटो चिनेको अरू पनि होलान्, उहाँलाई अलिक बढी भूगोल चिनेको भनेर किन भन्नुहुन्छ? त्यसमा के छ, उहाँको अझ विशेषता के छ?
के छ भने नारायण गौडेल भनेको हिजो तरुणसँग पनि भिजेर आउनु भएको छ, उहाँ विभिन्न व्यवसायहरूमा पनि व्यावसायिक रूपमा पनि जोडिएर आउनुभएको छ, उहाँ कुनै पेसाबाट पनि जोडिएर आउनुभएको छ, महिला दिदीबहिनीहरूका सहकारीमा पनि जोडिएर आउनुभएको छ, पार्टीमा पनि उहाँ एउटा सक्रिय सदस्यबाट आज जिल्ला सभापति हुनुहुन्छ। भनेपछि उहाँ हरेक पर्सपेक्टिभबाट हेर्दाखेरि उहाँ समाजका विभिन्न आयामहरूमा जोडिएको हामीले पाउँछौँ। त्यसैले गर्दा नारायण गौडेल अरू विभिन्न दलका उम्मेदवारहरूभन्दा अब्बल हुनुहुन्छ भन्ने हामीलाई किन लाग्छ भने उहाँ अत्यन्तै बेदाग हुनुहुन्छ। उहाँले अहिलेसम्म इमान बेच्नु भएको छैन। उहाँले कुनै पनि उहाँको पेसा व्यवसाय छैन, उहाँको पेसा भनेकै सेवा हो। निस्वार्थ रूपमा, बेदाग रूपमा, अनुशासित रूपमा यही समाजमा कुनै पनि लोभ लालच नराखिकन निरन्तर रूपमा उहाँ समाजसेवामा लाग्नु भएको छ भने त्यस्तो व्यक्तिलाई हामीले कसरी बुझ्ने त? उनको नेतृत्व गर्नुभएको छ, जिल्लाको विभिन्न सङ्घ संस्थामा अब्बल रूपमा नेतृत्व गरेर आफूलाई प्रस्तुत गरेर आइसक्नु भएको छ, सामाजिक संस्थाको नेतृत्व उत्तिकै अब्बल तरिकाले प्रस्तुत गरिसक्नु भएको छ। भनेपछि हरेक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, पारिवारिक हिसाबले विभिन्न दृष्टिकोणले हेर्दाखेरि हाम्रो उम्मेदवार चाहिँ अरू पार्टीका उम्मेदवारभन्दा उहाँ चाहिँ मलाई लाग्छ राजनीतिमा अवसर खोज्न आउनुभएको होइन कि राजनीतिलाई नै उहाँलाई अवसरको रूपमा लिएर क्यान्डिडेटको रूपमा प्रस्तुत गरेको छ।
अहिले पार्टी सभापति गगन थापाज्यूको जुन उद्घोषहरू भइरहेछ, त्यो उद्घोष एउटा यङ जेनेरेसनको एक एक महिनामा मैले गर्ने प्रतिबद्धता के हो, मैले गर्ने काम के हो भनेर अहिले जनता समक्ष राख्नु भएको छ। त्यो उहाँको जुन
गर्नुभएको छ। उहाँले रेड क्रसमा यहाँको उपशाखामा हुँदै गर्दा रेड क्रसको भवन निर्माण गरेर रेड क्रसलाई उत्कृष्ट शाखा बनाउनु भयो मुलुककै। भनेको यातायात व्यवसायमा नि उहाँ उत्तिकै उत्कृष्ट रूपमा चिनिनु भएको थियो। अहिले राजनीतिमा पनि उहाँ जिल्ला सभापतिको रूपमा उत्कृष्ट रूपमै हाम्रा पार्टीका जति पनि गतिविधि कार्यक्रमहरू हुने गर्छन् त्यसलाई अरू जिल्लाहरूभन्दा समग्रतामा उत्कृष्ट रूपमा जिल्ला हाम्रो पार्टी बाँकेले नेपाली काँग्रेसले चाहिँ कार्यक्रम गतिविधिहरू गर्छ। भनेपछि सबै क्षेत्रमा जहाँ उहाँले नेतृत्व गर्नुभएको छ त्यो क्षेत्रमा त उहाँले आफूलाई त अब्बल रूपमा प्रस्तुत गर्नुभएको छ नि त। भनेपछि त यो निर्वाचनमा उहाँ संसद हुनुभयो भने पनि उहाँले जति बोल्नुहुन्छ, जति बाचा गर्नुहुन्छ, जे उहाँका प्रतिबद्धताहरू छन् त्यो प्रतिबद्धतालाई पुरा गर्ने क्रममा उहाँ उत्तिकै दृढ हुनुहुन्छ भन्ने हामीलाई विगतका उहाँका कर्म हेरेर पनि हामी विश्वस्त हुन सक्छौँ। र त्यस्तै आदरणीय सभापति गगन कुमार थापाले पनि अहिले बदलिँदो परिस्थितिमा जनताको जुन हामीले विश्वास जित्नुपर्नेछ, भरोसा लिनुपर्नेछ, त्यसलाई जवाबदेही नेतृत्व कसरी बनाउने भनेर हामीले आफ्नो प्रतिज्ञा सार्वजनिक गरेर त्यो प्रतिज्ञालाई चाहिँ कसरी पुरा गर्ने र आफूलाई जवाबदेही कसरी गर्ने त मन्थली एउटा सरकारमा गइसकेपछि सरकारले मन्थली रिपोर्ट कसरी जनताको सामु चाहिँ पेश गर्ने भनेर सुशासनको त्यो एउटा पारदर्शिता र जवाबदेहिताको उदाहरण पनि हो, त्यो प्रस्तुत गर्नुभएको छ। त्यसको लागि नारायण प्रसाद गौडेल पनि उहाँको टिममा रहन सक्ने एउटा उत्कृष्ट पात्र हो जस्तो मलाई लाग्छ।
अहिले अब यहाँले आफ्नो क्यान्डिडेट नारायण प्रसाद गौडेल गगन थापाको नेतृत्वमा पक्कै पनि उहाँ सक्षम देखिनुहुन्छ भन्दै गर्दाखेरि तपाईँ यो निर्वाचन क्षेत्र नम्बर 1 मा पक्कै पनि सबै पालिकाहरू कोहलपुर नगरपालिका, राप्ती सोनारी र नरैनापुर घुम्नुभएको होला। यो अवस्थामा भोलि नारायण प्रसाद गौडेल निर्वाचित हुनुभयो भने कोहलपुरमा उहाँले फर्स्ट भिजन के गरेर अथवा के एजेन्डासहित काम गर्नुपर्छ, राप्ती सोनारीमा के एजेन्डा बोकेर जानै पर्छ, नरैनापुरका जनताको लागि त्यहाँको सुखी र समृद्धिको लागि के को लागि जानुपर्छ भन्ने यहाँलाई लाग्छ र पहिलो उहाँको काम र कर्तव्य के जस्तो हुनुपर्छ, कस्तो हुनुपर्छ, कसरी जानुपर्छ, उहाँ कसरी जाँदा उपयुक्त लाग्छ यहाँलाई?
यसो छ। अहिले हामीले क्षेत्र नम्बर 1 का हजुरले भन्नुभयो जति पनि तिनवटै पालिका, कोहलपुर नगरपालिका, राप्ती सोनारी गाउँपालिका र नरैनापुर गाउँपालिकाका विभिन्न स्थानहरूबाट हामीले उहाँ जनताहरूको अपेक्षा के छन्, सुझाव के छन् भनेर सङ्कलन गरेका छौँ। उनीहरूले दिनुभएका आवश्यकता जति छन्, उहाँका समस्याहरू के छन्, ती कुराहरूलाई सम्बोधन गर्ने हिसाबले पार्टीले घोषणापत्र पनि जारी गरेको छ। र घोषणापत्रमा हामीले सबै आयामहरूलाई समेट्दै गरेका छौँ। त्यहाँ शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ, रोजगारीको समस्या छ, कृषकको कृषिको समस्या छ भनेपछि कोहलपुरमा छुट्टै खालको समस्या छ भने त्योभन्दा केही फरक राप्ती सोनारीमा छ। राप्ती सोनारीमा भन्दा अझै अर्को समस्या नरैनापुरमा छ। त्यसले गर्दा यो भूगोलको आधारमा हामीले चाहिँ के काम गर्ने भन्ने कुरा घोषणापत्रमा बाचा गरिएको कार्यक्रमलाई नै कुन कार्यक्रमलाई चाहिँ अगाडि गर्ने, कुन कार्यक्रमलाई पछाडि गर्ने भन्ने कुरा प्राथमिकीकरण गरेर उहाँले चाहिँ एड्रेस पक्कै गर्नुहुन्छ। र यो क्षेत्र यस्तो खालको विविधताले भरिएको क्षेत्र छ। यहाँ विभिन्न खालका समुदायहरू हुनुहुन्छ। यहाँ ब्राह्मण, क्षेत्री, जनजाति, थारू समुदाय अनि मधेसी समुदाय, यी विभिन्न खालका समुदायहरूका आफ्नै खालका फेरि निडहरू पनि छन् र अर्को भूगोलको पनि छ। भनेको नरैनापुर भनेको यो नेपालगञ्जबाट एउटा विकट नै भन्नुपर्छ नि त, एउटा इन्डियासँग बोर्डरमा जोडिएको ठाउँ छ भने अब त्यो नरैनापुरका छुट्टै समस्या छन्। त्यहाँ शिक्षाको समस्या छन्। त्यहाँ अघि हामीले महिलाको कुरा गरे जस्तै लिएर छोरीलाई अझै पनि विद्यालय नपठाउने, एउटा महिलालाई चाहिँ प्रेग्नेन्सी भइसकेपछि बच्चा जन्मिँदासम्मको अवस्थामा स्वास्थ्यमा त्यति धेरै चाहिँ ख्याल नगर्ने, रोजगारीको समस्या छ। त्यहाँ वास्तविक रूपमा भन्नुपर्दा अझै पनि जागरण अभियानै चलाउनु पर्नेछ, जनचेतना नै, शिक्षा स्वास्थ्यदेखि लिएर सरसफाइका कुराहरूदेखि लिएर त्यहाँ हामीले एकदमै बेसिक बेसिक कुराहरूबाट काम गर्नुपर्ने छ भने राप्ती सोनारीमा आउँदै गर्दा कृषकहरू धेरै हुनुहुन्छ, त्यहाँ कृषिका धेरै समस्याहरू छन्। अब त्यहाँ हामीसँग धेरै खाली जग्गाहरू छ भने कृषिको उत्पादनलाई कसरी जोड्ने, कृषि आधुनिकीकरण कसरी गर्ने, कृषिलाई आधुनिकीकरण गरेर उत्पादनसँग जोडिसकेपछि त्यो उत्पादनलाई बजारीकरणसँग कसरी ल्याउने, कृषकले उत्पादन गरेका कृषिका जति पनि प्रडक्टहरू छन् त्यसलाई उद्योग धन्दा कल कारखानासम्म कसरी पुर्याउने, स्टोरेज गर्ने ठाउँसम्म कसरी पुर्याउने भन्ने खालका ती समस्याहरूलाई समाधान गर्ने कुरामा उहाँ प्रतिबद्ध हुनुहुन्छ। त्यस्तै गरी त्यो राप्ती नदीमा त्यहाँ नदी किटानीका बाढीका समस्याहरू छन्।
त्यसलाई निराकरण गर्नुपर्ने समस्या छ, न्यूनीकरण गर्नुपर्ने छ। यसै गरी मध्यवर्ती क्षेत्रका नेसनल पार्कका समस्याहरू छ भने कोहलपुरमा आउँदै गर्दा अब यहाँ एउटा बजारीकरण, बढ्दो बजारीकरण गर्दछ। यहाँ चाहिँ पहाडी जिल्लाहरूबाट माइग्रेसनको रेट एकदमै हाई छ। त्यसले गर्दा यहाँ विकास निर्माणका कुराहरू एकदम धेरै, यहाँ बिजुली, बाटो, खानेपानी, रोजगारी, शिक्षा, स्वास्थ्य, यी हरेक कुराहरूमा यहाँ चाहिँ हामीले अहिले भइरहेको स्थितिभन्दा थप अभिवृद्धि गर्नुपर्ने देखिन्छ। त्यसले गर्दा भूगोल र समुदायका आधारमा विभिन्न खालका समस्याहरू छन्। यसलाई प्राथमिकरण गरेर घोषणापत्रमा बाचा गरिएका हामीले नीति कार्यक्रमहरूलाई एक्सप्लोर गर्ने कुरामा चाहिँ उहाँ लाग्नुहुन्छ।
मैले यहाँले जोडेका विषय फेरि जोड्न मन लाग्यो। यहाँ एउटा लायन्सको सामाजिक दायित्व बोकेको व्यक्तित्व पनि हुनुहुन्छ, महिला नेत्री पनि हुनुहुन्छ। कतिपय महिलाहरूले, कतिपय पुरुषहरूले पनि के भन्नुहुन्छ भने, हेर्नुहोस् न, भन्ने बेलामा नि स्वास्थ्य, शिक्षा निःशुल्क, क्षमताको आधारमा रोजगार भनेर राजनीतिक दलहरूले नारा लाउँछन्। म सामाजिक कार्यकर्ता हो अथवा म सामाजिक रूपमा चाहिँ उभिएको व्यक्तित्व पनि हो, तर एउटा हस्पिटलमा गयो भने अथवा एउटा कुनै के अरे निजी हस्पिटलमा गयो भने पनि, जहाँ गयो भने पनि हाम्रो ढाड भेचिने गरी परिवार उठ्नै नसक्ने गरेर त्यहाँको ब्लड टेस्ट होस् या त्यहाँका प्याथोलोजीदेखि लिएर विभिन्न उपचार गर्दा हामीलाई निकै चुनौती छ। शिक्षामा पनि श्रीमान विदेश हुनुहुन्छ, मैले विभिन्न समस्या झेलेर मैले बच्चालाई निजी विद्यालयमा पढाएको छु। शिक्षाको गुणस्तर हाम्रो सरकारी विद्यालयमा कम देख्छु भनेर धेरैले गुनासो गर्नुहुन्छ। यहाँले लायन्सको हिसाबले धेरै विद्यालयमा पनि गएको देखाएको छु मैले। त्यो विद्यालयमा जाँदै गर्दा यहाँले विपन्न, अति विपन्न वर्गहरूलाई, विद्यार्थीहरूलाई छानेर त्यहाँ तपाईँहरूले चाहिँ निःशुल्क ब्याग, किताब, कपी पनि दिनुहुन्छ। त्यो we are the proud of you. त्यो हुँदै गर्दाखेरि यहाँले साँच्चीकै नेपालमा जहिले अहिले स्वास्थ्यको विषयमा जुन चुनौती छ नि, जसरी चाहिँ नि सबै त यहाँ त अति विपन्न वर्ग धेरै छन्, तिनीहरूले जुन चुनौती भोगिरहेछन् शिक्षा र स्वास्थ्यमा, जसरी पैसा लगानी बढ्दो रूपमा छ र उनीहरूको आर्थिक अवस्था कमजोर छ, त्यसलाई कसरी हेर्नुहुन्छ? नेपाली काँग्रेसले त्यसलाई सल्भ कसरी गर्नुपर्छ होला?
अब यो हरेक नागरिकले संविधानले नै व्यवस्था गरेको छ नि त। हामीले सार्वजनिक शिक्षा र स्वास्थ्य चाहिँ सर्वसुलभ तरिकाले अब निःशुल्क रूपमा चाहिँ हरेक नागरिकले पाउनुपर्छ भन्ने अधिकारको रूपमा यसलाई स्थापित गरेको छ। र यो अब कागजमा मात्रै, संविधानमा मात्रै सीमित नभएर चाहिँ हाम्रा नागरिकहरूले अनुभूति पनि गर्न पाउनुपर्छ। एक दशक भइसक्दा पनि संविधानले व्यवस्था गरेको एक दशक भइसक्दा पनि हाम्रा आम नागरिकहरूले हजुरले भने जस्तै यो चाहिँ एहसास गर्न पाउनु भएको छैन। अब यसको लागि कस्तो छ भने हामीले राज्यको नीतिमै कसरी सार्वजनिक शिक्षालाई गुणस्तर बढाउने, सार्वजनिक विद्यालयहरू नभएका होइनन्, धेरै संरचनाहरू छन्, त्यहाँ धेरै शिक्षकहरू पनि हुनुहुन्छ, तर धेरै स्रोत साधनहरू पनि छ। त्यो हुँदाहुँदै पनि अझै पनि सार्वजनिक विद्यालयहरूले जति पनि प्राइभेट विद्यालयहरू छ त्यो अनुसारको क्वालिटी दिन सकेको छैन भन्ने हाम्रो मनोविज्ञान छ र त्यो देखिन्छ पनि कतिपय ठाउँमा। हो, त्यसमा ल्याकिङ के हो त? यो बिचमा ल्याकिङ र हामीले सार्वजनिक विद्यालयलाई प्राइभेट जत्तिकै विश्वास गर्न नसक्नुको कारण के हो त? ती कमी कमजोरीहरूलाई आइडेन्टिफाई गरेर त्यो सार्वजनिक सङ्घ संस्थालाई थप हामीले चाहिँ उसँग कम्पिट गर्न के गराउने हो त? ठिक छ, राज्यसँग मात्रै स्रोत साधन पुग्दैन भने पनि अब हामीले कुनै उनीहरूलाई पार्टनरसिपमा भनेको पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू आउन सक्छन्। प्राइभेट स्कुलहरूले पनि गभर्मेन्ट स्कुललाई चाहिँ तिनीहरूको आवश्यकताको आधारमा केही सहयोग गर्न सक्छ, कुनै पब्लिक सेक्टरहरूले त्यसलाई सहयोग गर्न सक्नुहुन्छ। भनेपछि पब्लिक सेक्टरमा गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थीले र बोर्डिङ स्कुलमा पढ्ने विद्यार्थीले उत्तिकै कम्पिट गर्न सकोस् भन्ने खालको नीति ल्याउनको लागि अहिले हाम्रो नेपाली काँग्रेसले पनि विभिन्न खालका कार्यक्रमहरू ल्याएको छ। अब यसको लागि सरकारमा गइसकेपछि ती कार्यक्रमहरू ल्याउनेछ। र तपाईँले भने जस्तै स्वास्थ्यको कुराहरूमा पनि जुन सरकारले सोचेको छ ती कुरा नागरिकमा लागू भइसकेको छैन। हामीले निःशुल्क रूपमा स्वास्थ्य पाउँछौँ भनेर भन्छौँ, तर हरेक वार्डमा पहिला जस्तो त छैन। हरेक वार्डमा अहिले चाहिँ स्वास्थ्य केन्द्रहरू छन्, त्यहाँबाट गभर्मेन्टले चाहिँ इसेन्सियल भनेको एकदम आवश्यकताको ड्रग्सहरू पनि इसेन्सियल ड्रग्स भनेर त्यहाँबाट जति पनि सप्लाई हुन्छ त्यो गभर्मेन्टले गरिरहेको छ, ती औषधिहरू प्रोभाइड गर्छ, त्यहाँ म्यान पावरहरू पनि हुन्छ। तर जुन विशेषज्ञ लेभलको सेवा हो त्यो चाहिँ हरेक वार्डमा पाइँदैन। त्यहाँ स्वास्थ्य कर्मीहरू लिमिटेड स्वास्थ्य कर्मी हुनुहुन्छ, त्यहाँ स्वास्थ्य उपकरणहरू पनि कमी छन्। त्यसले गर्दा उहाँहरू अब त्यहाँ नपाएको सुविधा लिनलाई जुन स्वास्थ्यको समस्या त्यहाँ लिएर जानुहुन्छ त्यो समस्या समाधान हुन सकेन भने उहाँहरू जाने भनेको रिफरल सेन्टर हो। त्यो भनेको कि गभर्मेन्ट हो, यहाँको गभर्मेन्ट हस्पिटलको कुरा गर्नुपर्दा भेरी हस्पिटल, अब प्राइभेटमा गर्नुपर्दा हाम्रा मेडिकल कलेज छन्, अन्य अस्पतालहरू अहिले धेरै अस्पतालहरू प्राइभेट अस्पतालहरू पनि यहाँ ग्रोन अप छन्। ती विभिन्न अस्पतालमा विशेषज्ञ सेवा लिन जानुहुन्छ र विशेषज्ञ सेवा लिँदाखेरि उहाँहरूले आफ्ना समस्या अनुसार अब ल्याब टेस्टका कुरा होलान्, एक्सरेका होलान्, युएसएको होलान्, यी डायग्नोस्टिकका क्रममा ट्रिटमेन्टका क्रममा चाहिँ उहाँहरूले धेरै लगानी चाहिँ गर्नुपर्ने देखिएको छ। अब यो कुरालाई पनि न्यूनीकरण गर्न हाम्रै आदरणीय सभापति गगन कुमार थापा स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य बिमाको कन्सेप्ट ल्याउनु भएको थियो। त्यो कन्सेप्ट नै अत्यन्तै आवश्यक छ हाम्रो देशमा, तर त्यसलाई कार्यान्वयनको क्रममा चाहिँ यसमा केही ल्याकिङहरू देखिरहेछ कि स्वास्थ्य बिमा अहिले के भयो भने अलिक गरिबले मात्रै लिने हो, धनीले लिने होइन भन्ने खालको चाहिँ केही ग्याप देखिरहेछ कि। अब यो ल्याकिङलाई पनि ब्रिजिङलाई हामीले चाहिँ कम गरेर हरेकले स्वास्थ्य बिमा लिने, स्वास्थ्य बिमाबाटै उपचार गर्ने खालको प्रवृत्ति ल्यायौँ भने चाहिँ अलि सहज रूपमा त्यही विशेषज्ञ सेवा पनि उहाँहरूले स्वास्थ्य बिमाभित्र प्राप्त गर्न सक्नुहुन्छ। जस्तै मैले लन्डन बस्दै गर्दा देखेको त्यहाँ एनएचएस भन्ने हुन्थ्यो, नेसनल हेल्थ सर्भिस। सो म एज अ स्टुडेन्ट त्यहाँ जाँदा पनि मैले त्यहाँको त्यो एनएचएसको नम्बर लिएपछि म बिरामी भयो भने एम्बुलेन्स घरमै आउँछ, त्यहाँबाट उसले त्यो अन the spot जे केयर गर्नुपर्ने हो त्यो अन the spot care गर्छ र थप उपचारको लागि फेरि आवश्यक परेपछि एम्बुलेन्समा आएर अस्पताल लैजाने। अब पूर्ण रूपमा चाहिँ रिकभर नहुँदासम्म अस्पतालको ट्रिटमेन्टको खर्च उनीहरूले बियर गर्ने, डिस्चार्ज गरेपछि घरसम्म ल्याइदिने। भनेपछि त्यहाँ कुनै पनि व्यक्तिलाई म बिरामी परिहालेँ भने, मलाई कुनै कम्प्लिकेटेड खालको रोग लाग्यो भने कसले चाहिँ उपचार गरिदिन्छ अथवा मैले अहिले कमाएर उपचार गर्न जम्मा गर्नुपर्छ भन्ने खालको बर्डन छैन कि। हाम्रो देशमा पनि त्यस्तै होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
मैले यहाँलाई महिला नेतृत्व भएको हुनाले एउटा कुरा जोडिहालेँ। आज बिहानैको कुरा हो, एकजना महिला मेडिकल कलेजबाट बाहिर निस्कँदै गर्दाखेरि उहाँको एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँले बच्चा काखमा लिनुभएको थियो। अनि उहाँलाई मैले सोधेँ, अरूले पनि सोधेको थिएँ, तपाईँले हस्पिटलमा कति बुझाएर यो छोरा पाएर हिँड्नुभयो भनेर सोद्धाखेरि मैले 81,230 रुपियाँ बुझाएँ। महँगो पऱ्यो मेरो छोरो, पाउन त मैले पाएँ, दुईवटा छोरीपछि छोरा पाएँ, तर पहिला छोरी पाउँदा त मेरो सस्तैमा भएको थियो, अहिले चाहिँ त 81,000 बुझाएँ भने। उहाँको आँखामा पीडा थियो, उहाँको आँखामा कतै न कतै आँसु देखिएको थियो। त्यो सुत्केरी हुँदा उहाँले सुत्केरीको बेलामा खाने जुन पैसा हो त्योभन्दा बढी तिरे जस्तो अनुभूति उहाँले गर्नुभएको थियो। त्यो अनुभूति चिर्न अब नेपाली काँग्रेसले सक्छ? त्यो उहाँको त्यो वेदना चिर्न सक्छ अब नेपाली काँग्रेसले? यहाँलाई के लाग्छ?
सक्नुपर्छ। उहाँ महिला त प्रतिनिधि पात्र मात्रै हो, यस्तो समस्या धेरै महिलाहरूले झेल्नु भएको छ। यसैले गर्दाखेरि तपाईँले भन्नुभयो यो एउटा इक्जाम्पल हो होइन, र यहाँ सुरक्षित मातृत्वको चाहिँ कार्यक्रम लागू छ। नेपाल सरकारले नै के गरेछ भने सुरक्षित मातृत्वको कार्यक्रम लागू गर्दाखेरि एउटा महिलाले पेटमा बच्चा आइसकेपछि जन्मिँदासम्मको खर्च चाहिँ गभर्मेन्टले नै बियर गर्छ, त्यो टेस्ट गर्नेदेखि लिएर र बच्चा नर्मल्ली अथवा सिएस जे गरेर पनि बच्चा जन्मिन्छ त्यति बेलासम्मको जिम्मा चाहिँ सरकारले लिएको छ। सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत त्यो सबै हुन्छ। तर उहाँ छ मेडिकल कलेजमा पनि केही समय अगाडि यहाँ केही समयदेखि थोरै मलाई लाग्छ प्रशासनिक कुराहरू अब हाम्रो सरकार र हस्पिटल बिचको यो जुन कुराहरू छ त्यसमा प्रक्रियामा छ जस्तो मलाई लाग्छ।
तर त्यो प्रयोग भएछ।
रिन्युको टर्ममा अहिले बिचमा चाहिँ थोरै केही समय मात्रै भएको छ यो नभएको, नत्र ठुला अस्पतालहरूमा चाहिँ सरकारले दिएको छ। त्यो मध्ये हाम्रो मेडिकल कलेजमा पनि छ, नेपालगञ्जमा चाहिँ भेरीमा छ। र मेडिकल कलेजमा अहिले केही समयदेखि यही रिन्युको क्रममा रहेको कारणले गर्दाखेरि उहाँले अब त्यो खर्चको बर्डनमा पर्नुभयो होला। अब त्यो उहाँले बुझ्नु भएन कि अब यहाँ त्यो सुविधा छैन, हामी आर्थिक रूपमा चाहिँ कमजोर छौँ भनेपछि अब अलिकति दुःख गर्नुपर्ने भयो। यहाँबाट 20 किलोमिटर उता भेरीमा गएर उहाँले सुरक्षित मातृत्व कार्यक्रम अन्तर्गत डेलिभरी गर्नुभयो भने चाहिँ फेरि सबै सेवा चाहिँ फ्रीमा हुन्छ।
यहाँ महिला नेतृत्व पनि हुनुहुन्छ, लायन्सको एकजना नेतृत्व पनि हुनुहुन्छ, त्यो सँगसँगै एउटा राजनीतिक दलसँग आबद्ध पनि हुनुहुन्छ। यहाँ कहिले भेरी अस्पतालमा 10 बजे जानुभएको छ, त्यहाँको भिड हेर्नु भएको छ, त्यहाँ छिर्न नसक्ने भिड हुन्छ, त्यो हेर्नु भएको छ?
छ त्यो त किनभने एउटा मात्रै रेफर
त्यो पीडा, त्यहाँ बस्ने बिरामीको पीडा कहिले सुन्नु भएको छ?
सुनेको छु, त्यो मेरै भूगोल हो, मेरै जिल्ला हो र यहाँ एक मात्र रिफरल सेन्टर छ। त्यसले गर्दा मैले नसुन्ने, म अझै स्वास्थ्य कर्मीकै हिसाबले पनि म बुझ्दछु, जान्दछु बिरामी कति समय उनीहरूलाई लाइनमा बस्नुपर्छ, कति समय उनीहरू डक्टरसँग भेट्नको लागि कुर्नुपर्छ, भेटिसकेपछि ट्रिटमेन्टमा चाहिँ कति अप्ठ्याराहरू छन्, आर्थिक रूपमा होस् अथवा समयको हिसाबले होस्, विभिन्न हिसाबले बिरामीलाई एउटा रोग लागिसकेपछि यसै त ऊ व्यक्तिगत रूपमा बिरामी भइसकेपछि अप्ठ्यारोमा हुन्छ, असहजतामा हुन्छ नि त व्यक्तिगत रूपमा पनि भने अब शारीरिक मानसिक रूपले विक भइरहेको बेलामा भने यस्ता बर्डनहरूले चाहिँ बिरामीलाई अझै थप ग्रसित बनाउँदा उहाँहरूलाई अप्ठ्यारो हुन्छ।
अब यी सबै जति समस्या छन्, यहाँले भन्नुभयो अब रोजगारका कुरा भए, सिपका कुरा भए, अथवा आरक्षका कुराहरू भए, नेसनल पार्कका कुराहरू भए, अथवा चाहिँ नि महिला दिदीबहिनीका यो डेलिभरीका केसहरू भए, यी हाम्रो अहिलेको भुइँ मान्छे नारायण प्रसाद गौडेलले पार्टी सभापति नारायण गगन थापासँग मिलेर यहाँको समस्या सुल्झाउन सक्नुहुन्छ भन्नेमा यहाँ विश्वस्त हुनुहुन्छ?
मलाई लाग्छ सक्नुहुन्छ। सबैभन्दा ठुलो प्रब्लम नसक्ने भनेको हाम्रो मुलुकमा चाहिँ पोलिटिकल इन्स्टेबिलिटी हो। जहिलेसम्म राजनैतिक रूपमा स्थिरता आउँदैन अनि सरकार स्थिर बन्दैन नि त। सरकारले गर्न खोजेका कार्यक्रमहरू चाहिँ अब कार्यक्रमहरू राम्रा देखिन्छन् तर लागू गर्ने क्रममा त्यहाँनिर एकदमै पोलिटिकल इन्स्टेबिलिटी हुन्छ। यो इन्स्टेबिलिटी नहोस्, एउटा स्थिर सरकार बन्यो भने सरकारले पक्कै पनि यस्ता भुइँ तहबाट गएका समस्याहरूलाई समाधान गरेर नीति कार्यक्रम ल्याउँछ। यो एउटा बाँके क्षेत्र नम्बर 1 ले मात्रै नभएर समग्र मुलुककै समस्या हो कि यो समस्यालाई उहाँहरूले एड्रेस गर्नको निम्ति आवश्यकता अनुरूपका नीति कार्यक्रमहरू ल्याएर बजेट विनियोजन गरेर गगन कुमार थापाले जुन प्रोजेक्ट गभर्नेन्सको काम गरिराख्नु भएको छ लामो समयदेखि, उहाँका टिममा हेर्ने हो भने विभिन्न खालका विज्ञहरू हुनुहुन्छ। कृषि विज्ञहरूले कृषिका प्रब्लमहरूलाई एड्रेस गर्नुभएको छ, त्यसलाई त्यो प्रब्लमलाई चाहिँ सल्युसन दिनको लागि के गर्ने त भन्ने खालका कार्यक्रमहरू पनि उहाँसँग छन्। स्वास्थ्यमा के गर्ने, त्यसै रोजगारीको लागि के गर्ने, महिलाको लागि के गर्ने, युवाको लागि के गर्ने, यस्ता खालका विभिन्न विषयहरूमा उहाँको जुन प्रोजेक्ट गभर्मेन्ट छ त्यो लागू गर्ने अवसर पाउनुभयो भने चाहिँ पक्कै पनि एकपटक चाहिँ गर्नुहुन्छ। यो मुलुकलाई चाहिँ उहाँले हामीले सोचेको जस्तो चाहेको जस्तो बनाउन सकिन्छ भन्ने मलाई एउटा आश लाग्दो नेता हुनुहुन्छ उहाँ।
अहिले नेपालीहरूले के भन्छ भने दृढ इच्छा शक्ति र दृढ विश्वास भएको व्यक्तित्व हाम्रो नेता अथवा हाम्रो माननीय हुनुपर्छ भनेर धेरैले भन्ने गरेका छन्। त्यो मान्यले मेरो घरमा रोजगार ल्याइदियोस्, त्यो मान्यले मेरो परिवार डेलिभरी हुन लागेछ भने त्यसको उपचारको लागि सहयोग गरिदियोस्, यी विभिन्न खालका कुराहरू उठाइरहेछन्। यहाँको बुझाइमा नारायण प्रसाद गौडेल दृढ इच्छा शक्ति भएको र सपना यो एक नम्बर क्षेत्रको जनताका सपना, मतदाताको सपना पुरा गर्न सक्ने क्षमतावान र बुझेको व्यक्तित्व हुनुहुन्छ होइन त?
डेफिनेटली हुनुहुन्छ। अघि मैले विभिन्न सामाजिक सङ्घ संस्थाको उदाहरणहरू पनि दिएँ हजुरलाई होइन। उहाँले जहाँ नेतृत्व गर्नुहुन्छ त्यहाँ चाहिँ उत्कृष्ट रूपमा नै काम गर्नुभएको छ कि। त्यसले गर्दा हजुरले भने जस्तो अब कोही महिलालाई पीडा भयो भने
भनेपछि मतदाताले उहाँलाई पत्याउने आधारहरूमा चाहिँ नि उहाँ गतिलोसँग हिँड्नुहुन्छ।
उहाँको कर्म जुन सत्कर्म गर्नुभएको छ यो माटोमा जोडिएर विभिन्न पीडा वेदना हाम्रा असहजता अप्ठ्याराहरूमा उहाँले साथ दिनुभएको छ नि त। तपाईँले भने जस्तै नीतिगत कुरामा पनि उहाँले धेरै कुराहरू गर्नुपर्ने छ। हिजो जोडिनु भएको छ, उहाँले बुझ्नु भएको छ, त्यो अनुभव छ, यहाँको आवश्यकतालाई बुझ्नु भएको छ। भनेपछि अब त्यही कुराहरूलाई एड्रेस गरेर उहाँले त्यस्ता कार्यक्रम ल्याएर नीतिगत रूपमा पनि यो क्षेत्रलाई व्यापक सुधार ल्याउन चाहिँ सक्नुहुन्छ भन्ने कुरामा म पनि विश्वस्त छु र मलाई लाग्छ क्षेत्र नम्बर 1 का समस्त मतदाताहरूले पनि नारायण गौडेलको बारेमा, उहाँको गर्विलो इतिहासको बारेमा, उहाँको जिम्मेवारीपना, उहाँको दृष्टिकोण, उहाँको भिजन, उहाँसँग भएको अनुभव, त्यो सबै कुरालाई मध्यनजर गरेर मात्रै मतदान गर्नुहुन्छ। मतदान भन्ने कुरा त त्यति सहज कुरा होइन नि त।
दान हो।
कन्यादान भन्दा पनि अझै बढी जिम्मेवार भएर गर्नुपर्ने कुरा हो कि। यसमा चाहिँ कन्यादान गर्दा एउटा छोरीको र छोरीको परिवारको मात्रै भविष्य जोडिएको हुन्छ नि भन्नुपर्दा, तर यसमा त आफ्नो आफ्नो परिवारको, समाजको, मुलुककै भविष्य चाहिँ जोडिएको हुन्छ कि। एउटा संसदले गएर कस्तो पोलिसी बनाउने भन्ने कुराले पोलिसीले रुल गर्ने त नेसनलाई हो। त्यसले गर्दा यो मतदान गर्ने कुरामा उहाँहरूले पार्टीका नीति विचार सिद्धान्त सँगसँगै उम्मेदवारलाई पनि उत्तिकै मूल्याङ्कन गरेर मतदान गर्नुहुन्छ भन्ने मलाई लाग्छ। र यो लोकतन्त्रको सुन्दर अभ्यास अहिले भइरहेछ जुन उत्सव निर्वाचनमा, यो निर्वाचनमा नारायण प्रसाद गौडेलज्यूको दृढता, उहाँको आत्मविश्वासलाई, इमान्दारीपनालाई चाहिँ जुन समाजमा मन जित्नु भएको छ, त्यो मन जित्नुभएका आदरणीय मतदाताहरूले चाहिँ उहाँलाई मत मार्फत पनि प्रकट गरेर एउटा हाम्रा यी यहाँका आवश्यकता र समस्याहरूलाई संसदसम्म लगेर मुखरित गर्ने अवसर चाहिँ प्रदान गरिदिनु हुनेछ भन्ने कुरा चाहिँ मलाई विश्वास छ।
अहिले खुला रूपमा जनता झुक्क्याउने व्यक्तिको पछाडि अथवा त्यो विभिन्न माध्यमको पछाडि अथवा सामाजिक सञ्जालको पछाडि हामी लागेका छौँ। हामी के हिरा र ढुङ्गा के हो भनेर पहिचान गर्न नसकेर त्यस्तो पछि लागेका हौँ?
तपाईँलाई के लाग्छ, तपाईँ पनि त्यही होस् या म होस्, जनता झुक्क्याउने धेरै कुराहरू बाहिर आउँछ, हामीले हो यो त भएकै हो भनेर हामी लाग्छौँ, तर त्यहाँ यो हिरा होइन ढुङ्गा हो भनेर हामी त्यसको पछाडि विश्लेषण गर्न चाहिँ चाहँदैनौँ। किन?
हो, यसो तपाईँले राख्नुभएको विषय अत्यन्तै अहिलेको मेजर इस्युज हो। हामी निर्वाचनको सन्मुखमा छौँ र निर्वाचनमा विभिन्न विचार बोकेका दलहरू पनि आफ्ना फरक फरक उम्मेदवारहरूलाई प्रस्तुत गरेर चुनावमा प्रतिस्पर्धा गरिरहेछौँ। तर प्रतिस्पर्धा गर्ने क्रममा मलाई के लाग्छ भने समाजमा हामीले भ्रम सिर्जना गर्ने होइन, अराजकता मचाउने होइन, उहाँहरूको सेन्टिमेन्ट के छ भनेर भावनामा खेल्ने होइन, कुनै लोभ प्रलोभन देखाउने होइन। किनभने यही समाजमा बस्नुपर्ने छ नि त भोलि हामी। आज अराजक बनाएर त्यो अराजकता भोलिसम्म रह्यो भने समाजलाई कहाँ पुर्याउँछ? कस्तो समाजमा बस्ने भन्ने कुरा त एउटा नेतृत्वले त स्तर निर्धारण गर्नु त नेतृत्वको भूमिका हो नि त। त्यसले गर्दा अहिले सामाजिक सञ्जालमा तपाईँले जोड्न खोज्नु भएको कुरा पक्कै पनि सञ्जालको विषय हो जस्तो मलाई लाग्छ। केही नेतृत्वहरूको पछाडि, केही नेतृत्वका विचारहरू पछाडि सञ्जालका मा आएका क्लिप्सहरूप्रति, रिल्सहरूप्रति जति पनि सामाजिक सञ्जालहरूमा आउँछन्, यसको पछाडि भिडहरू देखिन्छ। भनेको भिडको मनोविज्ञान र मतदाताको मनोविज्ञान भन्ने कुरा फरक हो। उसलाई रुचाएर हेर्न जानु, कस्तो रहेछ भनेर जिज्ञासाका साथ हेर्नु र विश्वासका साथ अभिमत प्रकट गर्नु भन्ने कुरामा धेरै डिफ्रेन्स छ। त्यसले गर्दा म आम मतदातालाई के रिक्वेस्ट गर्छु भने अरूले के भन्छ, त्यहाँ भिड कति छ भन्दा पनि आफूले चाहिँ what is wrong, what is right, right र रङ के हो भनेर आफूले नै अत्यन्तै विवेकशील तरिकाले हामीले सोच्नुपर्ने अवस्था छ। अत्यन्तै सुझबुझ तरिकाले, अत्यन्तै विवेकशील तरिकाले सोच्यौँ भने मात्रै हामीले जवाफदेही नेतृत्व पाउँछौँ। आज हामीले देवत्वकरण गरेर त्यो नेताले जे बोले पनि ठिक छ भन्यो भने त्यो व्यक्ति भोलि दानव हुँदा पनि ठिक छ भन्न त सकिँदैन नि त। त्यसले गर्दा देवत्वकरण होइन, नेतृत्वलाई हामीले प्रश्न पनि गर्नुपर्छ। जुनसुकै दलको हो, जोसुकै होस्, नेता होस् कि नाता होस् कि फरक दलको होस् कि आफ्नो दलको होस्, ऊ समाजको नेतृत्वमा पुगेछ भने हामीले उसलाई प्रश्न पनि गर्नुपर्छ। उसले जे बोले पनि हामीसँग असन्तुष्टि होला, ऊ छ, म बुझ्दछु। हिजो केही समय अगाडि मात्रै हाम्रा जेनजी भाइ बहिनीहरूले यत्रो देशमा चाहिँ एउटा हामीले अकल्पनीय खालको जेनजी मुभमेन्ट भयो नि, जसले गर्दा यत्रो क्षति भएको छ मुलुकमा छ, जनतामा असन्तुष्टि छ, आक्रोश छ, निराशा छ, पुराना दलहरूप्रति उहाँहरू अत्यन्तै रिसाउनु भएको छ, त्यो स्वाभाविक हो। तर रिसाएको छ, आक्रोश छ, असन्तुष्टि छ भन्दैमा विकल्प कस्तो छान्दैछु भन्ने कुरामा हामी उत्तिकै संयम हुनुपर्छ। मतदान अधिकार नभएर हाम्रो कर्तव्य पनि हो नि त। जिम्मेवार नेतृत्व चुन्ने एउटा कर्तव्य वहन गर्दै गर्दा हामीले त्यो हाम्रा मस्तिष्कबाट, मनबाट ती रिस आवेगहरूलाई हटाएर अत्यन्तै संयम र जिम्मेवारिताका साथ अत्यन्तै संवेदनशील भएर सोचेर बुझेर र समाजमा पनि यस्ता अराजकता खालका भिड भडाकाहरूलाई रुचाउने, अझै बढी यो अकर्मण्य नेताहरूलाई चाहिँ प्रोत्साहन गर्ने त्यस्तो खालका गतिविधि हामीले देख्यौँ भने उहाँहरूलाई पनि सम्झाउने बुझाउने एउटा सचेत नागरिकको दायित्व हो। त्यसले गर्दा यो भिडको पछाडि भिडमा के लागे कति लागे भनेर भिडलाई हेरेर मनोविज्ञान बनाउने होइन।
अब नेतृत्व पार्टी सभापति गगन थापा नेतृत्वमा आयो भने यो जुन अहिले यहाँले भने जस्तै अफवाह, असन्तोष यो जति पनि छ देखिया छ त्यो तोड्न पक्कै सक्नुहुन्छ होला है,
हामी विश्वस्त छौँ, सक्नुहुन्छ भन्ने कुरामा जुन उहाँको एउटा दृढता छ, उहाँ गर्छु भनेपछि गर्ने जुन उहाँको अडान लिने शैली छ, हो निश्चिन्त छ।
निश्चिन्ता छ
विगतमा उहाँले जस्ता खालका आफूले बोलेका कुराहरूलाई चाहिँ प्रस्तुत त्यो व्यवहारमा पनि पुरा गर्दै आउनु भएको छ कि यो
पुरा गर्नु। त्यसमा उहाँको गगन थापाको नेतृत्वमा नारायण गौडेल पक्कै पनि सक्षम निस्कनुहुन्छ, यहाँलाई विश्वास छ।
डेफिनेटली छ।
तपाईँ नारायण गौडेललाई जिताउनुपर्छ भनेर घर दैलो जाँदाखेरि आमा बुवा दिदीबहिनी सबैको विश्वास देख्नु भएको छ नि आँखामा।
हो, उहाँप्रति एक त अहिले नारायण गौडेल उम्मेदवारप्रति पनि हाम्रो आम मतदाताहरू अत्यन्तै उत्साहित हुनुहुन्छ।
धन्यवाद, अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा म लुम्बीनी प्रदेश नेपाली काँग्रेसकी सदस्य र सँगसँगै एउटा डाइनामिक व्यक्तित्व र सामाजिक व्यक्तित्व र यो समाजमा परिवर्तन गर्नुपर्छ भनेर अगाडि बढ्नुभएकी नेत्री, महिला नेत्री अन्जना पाण्डेजीप्रति म रेडियो मिसन, म बीपी अधिकारी र प्राविधिक मित्र दिपेश दाहालको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र भोलिका दिनमा उहाँको यो विशेषता फेरि सुन्ने जमर्को अथवा प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रमका प्राविधिक मित्र दिपेश दाहाललाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।